नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जुड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 20 जुलाई 2025 आइतबारको दिन र केही तपाईहरूको नामहरू लिइहाल्छु म। फर्स्ट नाम चाहिँ छ प्रबल राई, त्यसपछि राजकुमार गुरुङ, कुमार गिरी, नवीन छेत्री, गोपाल खरेल, रामकुमार थापा, विजेन्द्र राई, रिन्छेन लेप्चा, दिवेश दुङमाली, केसरी राई, अनिल कुमार गुरुङ, सानो मन्जिरो भ्लग्स अनि विशाल शर्मा, कृष्ण कुमार थापा, सन्तु तामाङ अनि शारदा राई, त्यसपछि प्रमोद तामाङ। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईहरू हाम्रो च्यानलबाट सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ र दुईजना तिनजना जतिले सपिङ गरिसकेको छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद। केही पनि खरिद गर्न चाहनुहुन्छ तलको डिस्क्रिप्सनमा गएर चाहिँ सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज आसियारा कराटे दो काइकान गोरुबथान खण्डको तत्वावधानमा कराटे प्रमाणपत्र तथा बेल्ट प्रदान गर्ने कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा पञ्चायत समिति सभापति सूर्यमणि राई मुख्य अतिथिको रूपमा उपस्थित रहेको थियो भने 45 नम्बर समष्टिका सभासद लाक्पा नामगे भोटिया पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा जति पनि विद्यार्थीहरूले प्रमाणपत्र र बेल्ट पाउनुभयो तपाईहरू सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, आज बुङकुलुङ फेसेरी मोडल भिलेजको मेना समाज भवनमा एक दिवसीय आँखा जाँच शिविर सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो शिविर बिराती Om Kashinath memorial welfare society कालिम्पोङको निर्देशनमा चाहिँ भएको भनेर जानकारी आएको छ भने यस शिविरमा चाहिँ नौकाघाट मोड सिलगढीका आँखा रोग विशेषज्ञ डाक्टर एस देवनाथद्वारा जम्मा 80-90 जनालाई आँखा जाँच गरिएको जानकारी प्राप्त भएको छ भने उनीहरूलाई अब गत केही दिनपछि सस्तो मूल्यमा चस्माहरू पनि वितरण गर्ने जानकारी प्राप्त भएको छ। र सबैजना आँखा जाँच गराउने मानिसहरू पनि यो शिविरबाट एकदमै खुसी भएको देखिएको थियो। र अब अर्को खबर चाहिँ आज मिरिक स्थित मिलिङथुङदेखि केही तल छोटाकोठी हुँदै खरबनी जाने मुख्य बाटो गाउँका युवाहरूले सरसफाई गर्ने अभियान चलाएको छ र यो अभियान मार्फत उनीहरूले आफ्नो गाउँ आफै सफा गरौँ भन्ने सन्देश पनि दिएको जानकारी प्राप्त भएको छ भने उनीहरूले सरसफाई कार्यक्रममा एकदमै उत्साहपूर्वक रूपले भाग लिएको पनि देखिएको थियो। र अब अर्को खबर, आज पनि हरेक हप्ता जस्तै मिरिक झिल परिसरमा सरसफाई गर्ने काम स्मल फुड क्राफ्ट संस्थाले गरेको देखियो र यो संस्थाले धेरै वर्षदेखि मिरिक झिल परिसरलाई सफा गर्दै आइरहेको छ। तपाईहरूलाई हामीले पहिलाको न्युजहरूमा पनि भनेकै थिए र उनीहरूले मिरिक झिल परिसरलाई बचाउनुपर्छ, मिरिक झिललाई बचाउनुपर्छ र त्यसका लागि चाहिँ सबैजना मिलेर सरसफाइको कार्यक्रमहरू चाहिँ गरिराख्नुपर्छ भनेर पनि सन्देश दिएको छ र सबै जनताहरू जागरुक हुनुपर्छ र मिरिक झिल रहे मात्र हाम्रो टुरिज्म अनि हाम्रो व्यवसायहरू चल्ने गर्छ। त्यसैले मिरिक झिललाई बचाउन हामी सबैको दायित्व हो भनेर पनि उहाँहरूले भन्नुभएको छ। र अब अर्को खबर, सिक्किमको छोरी मनिषा तिवारीले वर्ल्ड स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिप जुन चाहिँ थाइल्यान्डमा भएको थियो त्यसमा चाहिँ सिल्भर मेडल जितेर हामी सबै गोर्खाहरूलाई गर्व बनाएको छ र उनले 65 केजी क्याटेगोरीमा चाहिँ जुन चाहिँ सिनियर लेभल भनिन्छ त्यसमा चाहिँ यो सिल्भर मेडल जितेको हो र उनलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, कालेबुङ टुरिज्म सोसाइटीले आज एउटा वेबसाइट क्याटरिङ लन्च गरेको छ र यो वेबसाइट लन्च गर्ने कार्यक्रममा चाहिँ विशेष गरेर डिएम कालिम्पोङ अनि एमएलए कालिम्पोङ पनि उपस्थित रहेको थियो र उनीहरूकै हातबाट चाहिँ यो वेबसाइट लन्च गरेको पनि जानकारी आएको छ भने कार्यक्रममा GTA adventure टुरिज्मको डाइरेक्टर पनि उपस्थित रहेको थियो, साथै अन्य धेरै अतिथिहरू पनि यस कार्यक्रममा थियो भने यो वेबसाइटभित्र चाहिँ अब जो जो ग्राहक हुनुहुन्छ, भिजिटर हुनुहुन्छ वेबसाइटमा आउनेहरू, उहाँहरूले के भेट्छ भन्दाखेरि चाहिँ होमस्टेजहरू भेट्छ, फार्म स्टेहरू, रिसोर्ट, ट्याक्सी, ट्राभल कम्पनीज सबैलाई चाहिँ यो वेबसाइटले कभर गर्ने भनेर चाहिँ जानकारीहरू आएको छ। अब यो वेबसाइटले चाहिँ टुरिज्म इन्डस्ट्री कालिम्पोङको चाहिँ अलिकति फस्टाउने अनि अलिकति माथि पुर्याउने जस्तो देखिएको छ र यो चाहिँ कालिम्पोङको इतिहासमा नै पहिलोचोटि भएको भनेर पनि उहाँहरूले जानकारी गराएको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ मालबजारको भ्रमणमा गएका थिए र जहाँ चाहिँ पहाड तराई डुवर्स एकता मञ्चको नाममा एउटा कार्यक्रममा उहाँ उपस्थित हुनुभएको थियो र यो कार्यक्रम चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने कार्यक्रममा गोर्खा समुदाय बाहेक अरू पनि धेरै समुदायका मानिसहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने यो मञ्चले चाहिँ हामी पहाडमा अनि तराईमा अनि डुवर्समा बसेको सबै जातीय मानिसहरूलाई चाहिँ एक बनाउने अनि एउटै मुद्दामा लड्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र अब अर्को खबरमा गइहाल्छौँ। जोरथाङ सिक्किम निवासी सन्तोष गुप्ताले पनि 12th world strength lifting च्याम्पियनसिपमा दुईवटा सिल्भर मेडल जितेर चाहिँ सिक्किमलाई साथै सम्पूर्ण भारतलाई नै गर्व बनाएको छ र यो च्याम्पियनसिप चाहिँ थाइल्यान्डमा भएको थियो। हामीले अघि नै भनिहाल्यौँ, मनिषा तिवारीले जुन चाहिँ च्याम्पियनसिपमा जितेको हो उहाँले पनि त्यही च्याम्पियनसिपमा चाहिँ दुईटा सिल्भर मेडल जित्न सफल बनेको छ र यो सिक्किमको लागि एकदमै खुसीको कुरा हो। र यसका साथै जोरथाङ निवासी अर्को एकजना एथलिट बिनु सुब्बाले पनि दुईवटा सिल्भर मेडल जितेर सबैलाई गर्व बनाएको छ र यसरी सिक्किमका एथलिटहरूले यसपालिको 12th world strength lifting च्याम्पियनसिपमा चाहिँ धेरै मेडलहरू जित्न सफल बनेको छ र तपाईँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को खबर, सिबोक पुलिसले परिमत नगरमा चाहिँ एउटा पसलमा छापा मार्दाखेरि नसालु पदार्थहरू भेटिएको जानकारी प्राप्त भएको छ र उनीहरू जो नसालु पदार्थसँग भेटियो उनीहरू चाहिँ दुईजना रहेको थियो र उनीहरूलाई NDPS ऐन अनुसार चाहिँ मुद्दा दर्ता गरिएको छ र उनीहरूलाई पुलिस कस्टडीमा पनि लगिएको जानकारी प्राप्त भएको छ भने धेरै मात्रामा नसालु क्याप्सुलहरू भेटाएको पनि जनाइएको छ भने यसरी नै गत केही दिन अगाडि पनि दुईजना व्यक्तिहरूलाई त्यही क्षेत्रबाट समातेको जानकारीहरू पनि आएको छ। ओके, अब अर्को खबर चाहिँ रहेको छ मन्थन नाट्य समूह सिलगढीकी प्रमुख सरस्वती शेर्पाको नाटक मातृत्वको लोकार्पण कार्यक्रम भव्य रूपले सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा साहित्य र नाटकलाई माया गर्ने धेरै मानिसहरूको उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ भने हामी पनि हाम्रो तर्फबाट सरस्वती शेर्पालाई धेरै धेरै बधाई दिन चाहन्छौँ तपाईँको यो नाटक मातृत्व लोकार्पण भएकोमा। र अब अर्को खबर, आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 को सद्भावना सोसियल वेलफेयर सोसाइटीको सदस्यहरूले चाहिँ आफ्नो समाजघर रङ गरेको छ। साथै उनीहरूले वरिपरिको क्षेत्रहरू पनि सरसफाइको कार्यक्रम पनि गरेको छ र आफ्नो गाउँठाउँ आफैले सफा गर्नुपर्छ भन्ने उहाँहरूले पनि समाजलाई म्यासेज दिएको छ। र अब भने अर्को खबर, आज GNLF अध्यक्ष मन घिसिङको कालेबुङ भ्रमण अन्तर्गत साङ्गठनिक गतिविधिहरू पनि भएको छ र यसका साथै अप्पर इच्छे बस्तीमा चाहिँ एउटा बैठक सम्पन्न गरेको थियो, जुन बैठकमा चाहिँ पार्टीको अध्यक्ष स्वयं मन घिसिङ पनि उपस्थित रहेको थियो भने यो बैठकमा पार्टीको भावी रणनीतिबारे पनि चर्चा परिचर्चाहरू भएको र पार्टीका अध्यक्षले केही दिशानिर्देशहरू पनि दिएको जानकारी प्राप्त भएको छ र अध्यक्षले पार्टी र सङ्गठनलाई बलियो पार्न सबै एक भएर काम गर्नुपर्ने भनेर पनि सबैलाई अपिल गरेको जानकारी प्राप्त भएको छ।
र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पद अधिकारीहरूले आज टिस्टा भ्यालीमा रहेका मान्सी गाउँ र मगर गाउँमा चाहिँ पहिरोले पीडित बनेका मानिसहरूलाई केही सहयोग गरेको छ र यो सहयोग चाहिँ उनीहरूले तारपोलिन वितरण गरेर गरेको जानकारी प्राप्त भएको छ। गत केही दिन यता धेरै पानी परेकोले गर्दाखेरि धेरै ठाउँमा पहिरोहरू गयो। यसै क्रममा चाहिँ टिस्टा भ्यालीमा पनि कुनै कुनै ठाउँहरूमा पहिरोले क्षतिग्रस्त पारेको थियो भने त्यही पीडित परिवारहरूलाई चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पद अधिकारीहरूले तारपोलिन बाँडेर चाहिँ सहयोग पुर्याएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स सुखिया पोखरी भ्रमणमा जानुभएको थियो र यस भ्रमणका क्रममा उनलाई कार्यकर्ताहरू साथै जनताहरूले भव्यताका साथ स्वागत गरेको पनि देखियो भने उनले क्षेत्रमा रहेका एउटा भवनमा सानो बैठक पनि गरेको देखियो र यो बैठकमा पनि पार्टी विषय अनि भावी रणनीतिहरू विषय, सङ्गठन विषय चर्चा परिचर्चाहरू भएको जानकारी आएको छ। र अब अर्को खबर, आज दार्जिलिङमा टेन्जिङ्स जिमको आयोजनामा चाहिँ his holiness Dalai लामाको 90औं जन्मजयन्ती पालन गर्दै कम्प्यासन रन 2025 भनेर एउटा म्याराथनको आयोजना गरेको थियो र यो म्याराथनमा चाहिँ जम्मा 3वटा क्याटेगोरिजहरू रहेको थियो, जसमा 21 किलोमिटरको एउटा क्याटेगोरी, 10 किलोमिटरको एउटा क्याटेगोरी अनि 3 किलोमिटरको फन रन भनेर चाहिँ अर्को क्याटेगोरी राखेको थियो भने यसमा दार्जिलिङ, कालिम्पोङ, सिक्किमका धेरै रनर्सहरू उपस्थित रहेको र सहभागिता जनाएको पनि जानकारी आएको थियो भने यो कार्यक्रममा मुख्य अतिथिका रूपमा भने जीटीए चिफ अनित थापा पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा आइपुगेका छौँ हामी र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ र सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने छिटो सब्सक्राइब गरिदिइहाल्नुहोस् र यदि तपाईँहरू सपिङ गर्न चाहनुहुन्छ भने तल हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर जे पनि तपाईँहरूले सपिङ गर्न सक्नुहुनेछ र हामीलाई सहयोग पुर्याउन सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, आज चालक महासङ्घ कालेबुङले 8औं स्वर्गीय छिरिङ दर्जी भुटिया शैक्षिक सम्मान समारोह 2025 को आयोजना गरेको थियो र यस कार्यक्रममा जीटीए चिफ अनित थापा, कालिम्पोङका एमएलए रुदेन सादा लेप्चा र कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधान साथै अन्य धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने यो कार्यक्रममा बोल्दै जीटीए चिफ अनित थापाले राष्ट्रिय राजमार्ग जहिले पायो तहिले बन्द हुने गर्छ र यो बन्द हुनुको कारण चाहिँ जबदेखि यो मार्ग केन्द्रको हातमा गयो तबदेखि चाहिँ यस्तो भएको हो, खोल्ने बन्द गर्ने क्रम जारी रहेको छ र यस्तो चाहिँ हुनु हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। र पक्कै पनि जसको हातमा गए पनि केन्द्रको होस् या राज्यको होस्, राष्ट्रिय राजमार्ग चाहिँ बन्द हुँदै खोलिँदै गर्नु चाहिँ हुँदैन, किन भन्दाखेरि यसले चाहिँ जनतालाई असुविधा हुने गर्छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँलाई यो खबरहरू अरूलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस् र आजको लागि चाहिँ यति नै हो। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। आफ्नो अनि आफन्तको ख्याल राख्नुहोला। Thank you so much.